नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्नेछौं। यो कार्यक्रमलाई तपाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। विश्वभरि नै फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यो भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलो पल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका हजारौं मानिसको ज्यान लिइसकेको छ। यही रोग लागेका मानिसहरू फेरि पूर्ण रूपमा निको भएका पनि छन्। नेपालमा अहिलेसम्म 5 जनामा भाइरसको संक्रमण फेला परेको सरकारले पुष्टि गरिसकेको छ। त्यसमध्ये एकजनाको निको भइसकेको छ भने बाँकी 4 जना सरकारको आइसोलेसनमा उपचार गरिरहेका छन्। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा हामी कार्यक्रमलाई केन्द्रित गर्नेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागरप्रसाद घिमिरे। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सूचना र तथ्याङ्क केन्द्रीकृत नहुँदाखेरिमा नुवाकोटको वास्तविक अवस्था नागरिकहरूलाई नै बुझ्न गाह्रो भएको छ। किसिम किसिमको हल्लाहरू पनि चलिराखेका छ, नागरिकहरू अलि अन्यलमा छन्। नुवाकोटको अवस्था अहिले कस्तो छ सर ठ्याक्कै?
नुवाकोट जिल्लामा अब विभिन्न खालको तयारीहरू, प्रचार प्रसारहरू, व्यवस्थापनहरू भइरहेको छ। सबै स्थानीय तहहरू क्रियाशील हुनुहुन्छ। विभिन्न सङ्घ संस्था व्यक्तिगत हिसाबले पनि कोरोना रोकथाम नियन्त्रणको लागि काम गरिरहँदा केही सूचनाहरू फरक फरक तथ्याङ्कहरू आएका हुन सक्छन्। तर मुख्य रूपमा भन्दा अहिले हामी कहाँ कोरोना सङ्क्रमित भएको बिरामी अहिलेसम्म हामीले चाहिँ भेटेका छैनौँ।
हजुर
तर विदेशी हाम्रो जुन 5 जना नेपालमा सङ्क्रमित बिरामीहरू भेटिनु भएको छ, उहाँसँगै प्लेनबाट यात्रा गरेर आउनुभएका केही सम्भाव्य सङ्क्रमित हुन सक्ने सम्भाव्य व्यक्तिहरू हाम्रो निगरानीमा हुनुहुन्छ।
हजुर हजुर। कतिजना हुनुहुन्छ निगरानीमा?
त्यस्तो हाम्रो अहिले चाहिँ 3 जनामा निगरानीमा गरिरहेका छौँ हामीले।
हजुर
त्यसमध्ये तपाईँलाई पछिल्लो विवरण चाहिँ हामीले एकजनालाई नाम उल्लेख नगरौँ, त्रिशुली अस्पतालमा आइसोलेसन वार्डमा राखेर भर्ना गरेर उपचार सुरु गरेका छौँ।
हजुर
भर्खर 1 घन्टा भयो।
हजुर
धेरै समस्या त आएको छैन, सामान्य समस्या छ। तर उहाँलाई अझै क्लोज निगरानीमा राखेर आवश्यक पऱ्यो भने उपचार पनि गर्ने उद्देश्यले चाहिँ नि हामीले त्रिशुली अस्पतालमा चाहिँ राखेका छौँ। उहाँको विस्तृत स्वास्थ्य परीक्षणको काम भइरहेको छ। त्यस्तै गरी शिवपुरी गाउँपालिकामा पनि एकजना बिरामी हुनुहुन्छ। उहाँलाई सामान्य स्वास्थ्य समस्या विदेशबाट आएको भनेर हामीले चाहिँ एम्बुलेन्स पठाएका छौँ। उहाँको स्वास्थ्य अवस्था हेरेर उहाँलाई काठमाडौँ टेकु अस्पताल लैजाने अथवा चाहिँ त्रिशुली अस्पताल ल्याउने एउटा काम हुन्छ। अहिले एम्बुलेन्स बाटोमा छ। अर्को एकजना गोरस्याङ उसमा वडा नम्बर 2 मा चाहिँ नि उहाँ पनि हाम्रो चाहिँ निगरानीमा हुनुहुन्छ। हामीले चाहिँ नि अब यो चाहिँ सम्भाव्य त्यो एयरलाइनबाट आउनुभएका सम्भाव्य सङ्क्रमित हुन सक्ने व्यक्तिको निगरानीको कुरो भयो।
हजुर
अब मुख्य रूपमा भन्नुपर्दाखेरि रोकथामको लागि असाध्यै महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ।
हजुर
यो अबको केही घन्टा एक दुई दिन चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ, किनभने समुदायमा केही गरी सङ्क्रमण फैलिहाल्यो भने त्यहाँ हामीले धान्न नसक्ने किसिमका परिस्थितिहरू, जटिलताहरू उत्पन्न हुन्छन् भन्ने कुरो अहिले विश्वको प्रमुख सहरमा असाध्यै राम्रा अस्पताल भएका सहरमा पनि भएका मृत्यु, जटिलता, त्यहाँको अस्तव्यस्तताबाट यो सूचना हामीले पाइरहेका छौँ, यसमा अद्यावधिक छौँ।
हजुर
त्यही भएर नेपाल सरकारले अहिले अत्यावश्यक कुरा बाहेक अन्य लकडाउन गरेको अवस्था छ, निषेधाज्ञा जारी गरेको छ, सम्पूर्ण नागरिकहरूलाई घर बाहिर ननिस्किन आग्रह गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो मैले अझ यहाँनिर विशेष जोड दिएर भन्नुपर्ने कुरो, जो विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो सम्भाव्य सङ्क्रमित हुनुहुन्छ, जसले समुदायलाई सङ्क्रमण सार्ने अहिले जोखिम बोकिरहनु भएछ, उहाँहरूले अनिवार्य रूपमा आफ्नै घरको अलग्गै कोठामा, जसलाई हामी क्वारेन्टाइन भन्ने गर्छौँ, अलग्गै कोठामा बस्नुपर्ने हुन्छ। आफ्नो घरमा त्यसरी अलग्गै बस्ने परिस्थिति छैन भने कृपया चाहिँ नि स्थानीय तहले क्वारेन्टाइन होमको व्यवस्था गरेको छ, त्यहाँ गएर अनिवार्य रूपमा चाहिँ नि बस्नुपर्ने हुन्छ।
हजुर हजुर
यो गर्न सक्यौँ, यसलाई हामीले सबैले पालना गर्न गराउन सक्यौँ भने हामी सङ्क्रमण रोक्न सक्छौँ, अथवा सङ्क्रमण फैल्यो भने चाहिँ यसको जटिलतालाई व्यवस्थापन गर्न असाध्यै गाह्रो पर्ने देखिन्छ।
हजुर। यो संक्रमित भयो भने त बर्बाद हुन्छ, नुवाकोटमा केही पनि तयारी छैन भन्छ नागरिकहरू, साँच्ची नै यस्तो अवस्था हो त होइन नि है?
स्वास्थ्यको तयारीको सन्दर्भमा हामीले गर्न सक्ने अधिकतम कुराहरू आफ्नो प्रकारले गरिरहेका छौँ।
हजुर
यद्यपि कोठामा बस्ने नागरिकहरूले भिडभाडमा ननिस्किने, आफ्नै घरभित्र बस्ने कुरो अहिलेको एक नम्बर प्राथमिकता हो। यद्यपि सँगसँगै हामीले स्वास्थ्य संस्थाको तयारी, विशेष गरेर आइसोलेसन बेडहरूको, वार्डहरूको निर्माण गर्ने, सुरक्षा सामग्रीहरू हामीलाई माथिबाट उपलब्ध भएका सुरक्षा सामग्रीहरूलाई अहिले धेरै त पर्याप्त प्राप्त भएको छैन, जे जति उपलब्ध भएको छ त्यसलाई हामीले उहाँहरूलाई उपलब्ध गराउने, उहाँहरूको पनि आफ्नै स्रोत साधनबाट उपलब्ध भएका सुरक्षा सामग्रीहरूलाई आफ्नो संस्थामा जोहो गर्ने, व्यवस्थापन गर्ने। अब उहाँहरू मेन्टल्ली पनि यस्तो समस्या आइहाल्यो भने के गर्ने भन्ने हिसाबले त्यो तयारी गरिरहनु भएको, छलफल गरिरहनु भएको छ। हामीले उहाँहरूलाई त्यो खालको चाहिँ नि तयारीमा सहजीकरण गरिरहेका छौँ। अब यसै सन्दर्भमा चाहिँ हाम्रो त्रिशुली अस्पतालमा अहिले 15वटा आइसोलेसन बेडको तयारी गरिसकेका छौँ। त्यसै गरी खरानीटार अस्पतालमा 6वटा आइसोलेसन बेडको तयारी भइसकेको छ। अब आजैबाट हामीले प्राथमिक स्वास्थ्य केन्द्रमा पनि त्यहाँ मेडिकल अफिसरहरू उपलब्ध हुनुहुन्छ।
हजुर हजुर।
अब त्यहाँ पनि केही तयारी गर्नुपर्छ भनेर कम्तीमा दुई दुईवटा बेडबाट, आइसोलेसन बेडबाट सुरु गर्ने भनेर सम्भवतः भोलिबाट हुन्छ। उहाँहरूलाई अलिकति आज आउनुभएको थियो, ओरिएन्टेसन गरेर न्यूनतम सुरक्षा सामग्रीको अलिकति व्यवस्थापन गरेर उहाँहरूलाई ओरिएन्ट गरेर पठाएका छौँ।
सागर सर, यो स्वास्थ्य कर्मीहरूको चाहिँ मनोबल कस्तो छ अहिले?
अब त्यस हजुर,
धेरै ठाउँमा धेरै कुराहरू सुनिन्छ, उहाँहरू नै त्रसित हुनुहुन्छ अथवा चाहिँ यसबाट स्किप हुन पाए नि हुन्थ्यो भन्ने खालको कुराहरू छ। नुवाकोटमा चाहिँ स्वास्थ्य कर्मीको मनोबल कस्तो छ?
अब यो विश्वव्यापी रूपमा जुन खालको अहिले महामारीको फैलावट भएको छ, यसको सूचना इन्टरनेट यो अहिलेको चाहिँ नि सामाजिक सञ्जालले पहुँच भएको छ, त्यो कारणले केही हदसम्म चाहिँ नि विभिन्न हल्लाहरू चलेका छन्, त्यसले चाहिँ नि प्रभावित भएको होला। तर समग्रमा मैले भन्नुपर्दा मैले जति स्वास्थ्य संयोजकज्यू, स्वास्थ्य कर्मीहरूसँग भेटघाट गरेको छु, हो उहाँहरूमा चाहिँ नि सुरक्षा सामग्रीको उपलब्धता पर्याप्त नभए पनि उहाँहरू चाहिँ नि आफ्नो क्षेत्रमा स्वास्थ्य सेवाको लागि के आकस्मिक अवस्था आइपरेमा कार्य गर्नको लागि जे जस्तो रिसोर्स स्रोत साधन छ त्यसलाई तयारी अवस्थामा राखेर उहाँहरू चाहिँ नि यसमा चाहिँ नि काम गरिराख्नु भएको छ, उहाँहरू भाग्नु भएको छैन। अब केही हल्ला खल्ला हुने, अलि अब भ्रमका कुराहरू हुने अहिले सामाजिक सञ्जालमा त्यस्ता कुराहरू छन्। यद्यपि स्वास्थ्य कर्मी नै पूर्ण रूपमा सुरक्षित बनाउनु पर्ने, उहाँहरूलाई स्रोत साधनको जोहो गरिदिनु पर्ने, त्यो चाहिँ सबै स्थानीय तहहरूको, जनप्रतिनिधिहरूको, अन्य सङ्घ संस्थाको, हामी सबै नागरिकहरूको कर्तव्य हो। उहाँहरूलाई सहयोग गर्ने भनेको सकेसम्म आफूले घरभित्र बस्ने, विदेशबाट आएकाहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइन घरमा राख्ने, उहाँहरूलाई अलग्गै कोठामा राख्ने, यो व्यवस्थापन गर्न सक्यौँ भने हामीले चाहिँ नि सङ्क्रमण रोकथाममा चाहिँ नि महत्त्वपूर्ण योगदान गर्न सक्छौँ। स्वास्थ्य कर्मीलाई पनि त्यो ठुलो योगदान हुन्छ।
स्वास्थ्य कार्यालयले स्थानीय सरकारको जुन स्वास्थ्य युनिटहरू छ त्योसँग चाहिँ समन्वय र सहकार्य चाहिँ कसरी अगाडि बढिराखेको छ, कस्तो छ?
सबै स्थानीय तहका स्वास्थ्य शाखा प्रमुखहरूसँग दैनिक सम्पर्कमा छौँ। हामीले सबै स्वास्थ्य संस्थामा अहिले आइरहेका बिरामीहरूको सङ्ख्या, विशेष गरेर यो नोभेल कोरोना सङ्क्रमणको सम्भाव्य लक्षणयुक्त बिरामीहरूको आएको हुन सक्ने परिस्थितिलाई विचार गरेर दैनिक रूपमा ज्वरो आएका, खोकी आएका, श्वास प्रश्वास कठिनाइ भएका बिरामीहरूको सङ्ख्या हामी चाहिँ रेकर्ड गरिरहेका छौँ। हरेक दिन हामी उहाँहरूको रिपोर्ट लिइरहेका छौँ। स्वास्थ्य संस्थाले पालिका स्थानीय तहमा पठाउनुहुन्छ, स्थानीय तहले सबै सङ्ख्या जोडेर हामीलाई पठाउनुहुन्छ। हामी त्यसको अहिले एकदम घनीभूत रूपमा त्यसको दैनिक निगरानी, दैनिक रिपोर्टिङ गरिरहेका छौँ, ताकि काहीँ हाम्रो सामान्य अवस्थाभन्दा बाहिर धेरै बिरामीहरू आएको अथवा सङ्क्रमण फैलियो भने त्यसलाई समयमै पहिचान गर्ने र त्यसलाई चाहिँ समयमै त्यसको चाहिँ इन्भेस्टिगेसन गरेर नियन्त्रण उपाय अवलम्बन गर्न भनेर हामीले स्वास्थ्यको दृष्टिकोणबाट बिरामीहरूको एउटा दैनिक र घनीभूत निगरानी गर्ने काम चाहिँ हामीले अस्ति 3-4 दिन अगाडिबाट सुरु गरिसकेका छौँ।
क्वारेन्टाइनमा कतिजना बसिराखेको छ नुवाकोटमा भन्ने गरी तथ्याङ्क सङ्कलन भएको छ? पछिल्लो कुनै तथ्याङ्क छ?
हजुर, अब तपाईँलाई मैले सर र भन्दाखेरि यो हिजोसम्मको डाटामा चाहिँ अब स्थानीय तहको क्वारेन्टाइन होममा अहिले सबै स्थानीय तहमा गरेर करिब करिब 200वटा बेडको व्यवस्थापन भएको छ।
205वटा होइन त?
हजुर, 200 भन्दा अलिकति बेसी भएको छ। त्यसै गरी विदेशबाट आएको चाहिँ नि अहिले 54 जना व्यक्तिहरूको विवरण प्राप्त भएको छ। यसलाई यद्यपि सबै अद्यावधिक गर्न बाँकी नै छ। यसलाई दैनिक रूपमा अझै हामीले सम्पूर्ण रूपमा कोही पनि चाहिँ नि यो विवरणबाट नछुट्ने गरी उहाँहरूको नाम, ठेगाना, मोबाइल एड्रेस र स्वास्थ्य अवस्था सङ्कलन हुने गरी चाहिँ यो विवरण सङ्कलन गर्ने काम स्थानीय तहबाट भइरहेको छ।
हजुर
हामीले उहाँलाई चाहिँ यसमा रिक्वेस्ट गरिरहेका छौँ। त्यस्तै आफ्नै घरमा अलगै कोठामा चाहिँ क्वारेन्टाइन गरेर बसिरहनुभएका चाहिँ व्यक्तिहरूको पनि हामीले चाहिँ विवरण लिइरहेका छौँ। ज्वरो, यो खोकीका बिरामीहरूको पनि हामीले निगरानी सुरु गरेका छौँ। जो लगभग लगभग हामीले चाहिँ 100 जना जति लगभग हाराहारीमा चाहिँ बिरामीहरू स्वास्थ्य संस्थामा आउनुभएको थियो। अब त्यसको पनि विशेष गरेर विदेश भ्रमणबाट आउनुभएका र ज्वरो, खोकी अथवा श्वास प्रश्वास सम्बन्धी कठिनाइ भएका बिरामीहरूको फेला पर्नु भएमा, पहिचान भएमा हामीले तत्कालै खबर गर्न, त्यसलाई दैनिक रिपोर्टिङ पनि नपुर्ने है, तत्कालै विशेष गरेर हाम्रो डाक्टर अमित कुमार श्रेष्ठ त्रिशुली अस्पताल, फोन नम्बर 9843742415 वा जनार्दन सेवा स्वास्थ्य कार्यालय 9851206348मा तत्कालै सम्पर्क राख्न सम्पूर्ण स्वास्थ्यकर्मी, जनसाधारण व्यक्तिहरूलाई चाहिँ अनुरोध गरेका छौँ।
हजुर,
र हामीले लगभग 8-10 दिन अगाडि नै यो विपद व्यवस्थापन समितिको बैठकबाट सबै स्थानीय तहले न्यूनतम एउटा पार्टिसन सहितको चाहिँ एम्बुलेन्स तयार गर्ने भनेर चाहिँ त्यो पनि अहिले धेरै जसो स्थानीय तहले चाहिँ एम्बुलेन्सको व्यवस्थापन पनि गरिसक्नु भएको छ। त्यसलाई पनि अझै हामी सबैले निगरानी गर्ने, सहयोग गर्ने अवस्था छ।
समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागरप्रसाद घिमिरे। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर ब्रेक, हामी केही बेरपछि फेरि आउनेछौँ। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारहरूले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित हुनेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं अर्का व्यक्तिसँग गरिएको कुराकानीतर्फ। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कोरोना विरुद्धको लडाईँमा तादी गाउँपालिकाले के गरिरहेको छ अहिले?
सर्वप्रथम हामीले सचेतनामूलक सूचनाहरू प्रवाह गर्यौं विभिन्न सञ्चार माध्यमबाट। त्यसपछि आएर तादी गाउँपालिका हाल आएर आफ्नो तयारीको अवस्थामा चाहिँ तादी गाउँपालिकाको वडा नम्बर 3 खरन्टारमा रहेको खण्डार अस्पतालमा सामान्य खालको आइसोलेसन वार्ड र अमरज्योति माविमा 10 बेडको क्वारेन्टाइन, त्यस्तै गरी खण्डार अस्पतालमा अर्को 10 बेडको क्वारेन्टाइनको तयारी गरेर बसिरहेको छ। तादी गाउँपालिका भरिरहेका स्वास्थ्य चौकीहरूलाई हाई एलर्टमा राखिकन त्यहाँ रहेका बिरामीहरू, त्यस्ता आउने सामान्य बिरामीहरूको सूचना र विदेशबाट आउनेहरूको सूचना जस्ता कामहरू तयार गरेर बसिरहेका छौँ।
तादी गाउँपालिकामा फर्केर आएका विदेशबाट आउनेको तथ्याङ्क कति छ थाहा छ तपाईँलाई? खोज्नु भएको छ?
तथ्याङ्क मैले खोजेको छु र त्यो आउने क्रम जारी छ। हालसम्म लगभग 9 जनाको हामीले पहिचान गरिसकेका छौँ। त्यसमध्येमा हामीले एकजनालाई क्वारेन्टाइनमा ल्याएर राखिसकेका छौँ र निजको खानपानको व्यवस्था सबै तादी गाउँपालिका तर्फबाट गरिएको जानकारी गराउन चाहन्छु। र अन्यको हकमा उहाँहरूको हरेक घरमा गएर परिवारको सम्पर्कमा तादी गाउँपालिकाका स्वास्थ्य शाखाका र सम्बन्धित वडाका वडा अध्यक्षहरूसँग चाहिँ सम्पर्कमा रहिरहेका छन्।
ती बाहेक अरू चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने छैन? ती भएकै स्थानीयहरूमा पनि क्वारेन्टाइनमा बस्नुपर्ने गरी चाहिँ त्यो खालको संक्रमण देखिया छ कि छैन?
त्यो खालको संक्रमण देखेको छैन, तर हामीले पहिचान गरेका छौँ। एउटा कुरो के भन्नु म चाहन्छु भने कपिलजी, यो चाहिँ नेपाल सरकारको एउटा ठोस रणनीति नभएर नै अहिले यो अवस्थामा पुगिरहेको छ। सरकार भनेको
अनि तपाईँ आफै पनि त सरकार हुनुहुन्छ, अनि तपाईँले नि त केही गर्न सक्नु होला नि त आफ्नै पालिकामा त।
तर हामीलाई त्यति सम्पूर्ण अधिकार छैन कि जुन चाहिँ यो हरेक कामको लागि प्रहरी प्रशासनदेखि लिएर गएर एउटा कुनै कानुन नियम कानुनलाई पनि तपाईँले हामीले पन्छ्याएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अधिकार हामीसँग अहिले छैन। कस्तो भन्नु होला भनेदेखि विदेशमा अहिले के गरिराखेको छ भनेदेखि मैले बुझ्दाखेरि मेरो सुन्नमा समाचार माध्यमहरू आउँदाखेरि विदेशबाट आएका व्यक्तिहरूको चाहिँ हरेकलाई चाहिँ अनिवार्य क्वारेन्टाइनमा नबसे तिनीहरूलाई चाहिँ जेल हाल्ने जस्तो यसरी चाहिँ प्रशासन लगाएर काम गरिरहेको छ। हाल आएर पछिल्लो निर्णय चाहिँ अलिकति राम्रो छ। योभन्दा अलिक अघिल्लो निर्णयहरू चाहिँ नेपाल सरकारको जुन निर्णयहरू आएको छ यसले चाहिँ हामीलाई यथेष्ट काम गर्ने वातावरण चाहिँ नबनाएको जस्तो मलाई लाग्दछ।
हजुर। अब अलिकति नागरिक समाजको कुरा गरौँ। नागरिकहरू चाहिँ कतिको त्रसित छ तादी गाउँपालिकामा? हामीलाई सर्लक्कै आइहाल्न सक्छ अथवा चाहिँ हामी सुरक्षित छौँ भनेर ढुक्क छन् कि नागरिकहरूको अवस्था के छ, के पाउनु भएको छ तपाईँले प्रतिक्रिया?
नागरिकहरू त्रसित जस्तै पनि छन्। यो विभिन्न ठाउँमा जुन यो विदेशबाट आएका मान्छेहरूलाई रोक्ने, त्यसमा सम्पर्क उहाँहरूसँग सम्पर्क नगर्ने, जथाभावी हिँडडुल नगर्ने यस्ता कुराहरूबाट अलिकति त्रसित भएर, त्रसित भन्दा नि यसलाई चाहिँ त्रसित भन्दा नि म चाहन्न कि एउटा चाहिँ आफूलाई सेल्फ चाहिँ क्वारेन्टाइन जस्तो बनाएको मैले पाएको छु। एकाध घटना बाहेक यहाँ चाहिँ एक दुई ठाउँमा चाहिँ जस्तो खसी काटेर खाने, यो भोज भतेर गर्ने, राँगा काटेर खाने, भैँसी काटेर खाने यस्ता क्रियाकलापहरू एक दुई दिन भएका थिए। मादक पदार्थ सेवन गर्ने, त्यसलाई हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म तादी गाउँपालिका र इलाका प्रहरी कार्यालय खन्टारसँगको सहकार्यमा इन्धनहरू उपलब्ध गराएका छौँ। पुलिस प्रहरीलाई अरू आवश्यक सामग्रीहरू उहाँहरूले जे जे भन्नुहुन्छ त्यो तयारी अवस्थामा राखेर हामीले त्यो मोबिलाइजेसन गरिसकेपछि अहिले ती कुराहरू चाहिँ अहिले नियन्त्रणमा आएको जस्तो लाग्छ। तैपनि एउटा अहिले मैले भर्खर सुन्दैछु नर्जा मण्डपमा चाहिँ रुख ढालेर चाहिँ तपाईँको बाटो अवरोध गरिरहेको मैले सूचना पाएँ। प्रहरी परिचालन गरेको छु र त्यस्तै गरी सम्बन्धित वडा अध्यक्ष चाहिँ अलिकतिबाट अलिकति मलाई चाहिँ के भएको छ, जनप्रतिनिधिहरूमा केही कोही कोहीमा चाहिँ अलिकति यो मेरो जिम्मेवारी हो भन्ने कुरा अलिकति वहन हुन नसकेको हो कि जस्तो पनि मैले महसुस गरेको छु। त्रसित भने त्यसो त्रसित पनि छैन, तर ढुक्क भने ढुक्क पनि नरहेको अवस्था यहाँहरू समक्ष राख्न चाहन्छु।
हामीले पाएको जानकारी अनुसार चाहिँ नागरिकहरू दिउँसोको समयमा अलि मत्थर भएर बस्दिने, साँझ बिहानको समयमा चाहिँ हिडडुल गरिदिने, आफ्नो निजी सवारी साधन विशेष गरी मोटरसाइकल चलाएर एक गाउँबाट अर्को गाउँ जाने, काठमाडौँ पनि गइराखेका, काठमाडौँबाट पनि आइराखेका छ। यो सङ्ख्या तादी गाउँपालिकामा पनि छ भनेर सुनिराखेका छ।
थिए, एकाध घटनाहरू थिए, ती घटनाहरूलाई हामीले नियन्त्रणमा लिइसकेका छौँ। अब अहिले पहिला भएको त्यो कस्तो छ भन्नु होला भनेदेखि अहिले जस्तो नेपाल सरकारले हिजोकै क्याबिनेटले पनि निर्णय गरेको छ कि बोर्डर साइडमा रहेका नेपालीहरूलाई चाहिँ नेपाल प्रवेश गर्न दिने र तर तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने जुन निर्णय गरिरहेको छ। यहाँ पनि पास लिएर पनि कति व्यक्तिहरू आइरहेका छन्, जिल्ला प्रशासन कार्यालयको पास देखाएर पनि जुन मान्छे आवतजावत गरिरहेका छन्, तैपनि त्यो अलिकति कन्ट्रोलमा चाहिँ हामी नियन्त्रणमा लिने प्रयास चाहिँ गरिरहेका छौँ। र खासै गरी भन्नुपर्दाखेरि त्यस्तो विधि सहर बजार यो तादीको खरन्टार मेन बजार हो, त्यस्तै गरी सातबिसे, पाउन बेसी, त्यस्तै गरी नर्जा मण्डप, सतार, यिनीहरूमा चाहिँ हामीले चाहिँ बजारहरूमा चाहिँ हामीले नियन्त्रण गर्ने प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ।
तपाईँले जुन भन्नुभयो यो जिल्ला प्रशासन कार्यालयबाट पास लिएर आइरहेका नागरिकहरू भनेर, कस्ता खालका सेवा दिने अथवा चाहिँ कस्ता खालका नागरिकहरू यो पास लिएर गाउँ छिरिराखेका छ?
यो चाहिँ मैले बुझ्दाखेरि तपाईँको कोही कर्मचारीहरू पनि देखिरहेको छु, कर्मचारीको देखेको छु। यकिन मैले यसको यो पासको चाहिँ के रहेछ भन्ने कुरा मैले बुझ्न पनि सकिरहेको छैन। यो कस्तो व्यक्तिहरूलाई चाहिँ उपलब्ध गराउने हो, तर यतापट्टिको एक्टिभिटी चाहिँ कम देखेको छु। सायद विदुरतिरै सदरमुकामतिरै हो कि यता सदरमुकाम हुँदै यता गल्छी हुँदै काठमाडौँ जानेमा हो कि अलिकति कुरो चाहिँ आइरहेको छ, तर खासै यता तादी पूर्वी नुवाकोटको पूर्वी भेगमा चाहिँ त्यति विधि पास चाहिँ बाट त्यति विधि चाहिँ आएको जस्तो पनि मलाई लागिरहेको चाहिँ छैन।
हुन त तादी गाउँपालिका कृषि प्रधान नै छ, त्यहाँका नागरिकहरू कृषिमै पूर्ण रूपमा निर्भर छन्। यो सहर उन्मुख ठाउँहरू थोरै थोरै छ, त्यो कारणले गर्दाखेरिमा त्यति धेरै असर त नहोला। र पनि त्यस्ता खालका कोही परिवारहरू छन् यो लकडाउनको कारणले गर्दा खानालाई समस्या हुने अथवा चाहिँ दैनिक गुजारामा समस्या परिराखेकाहरू छ?
छन्, हजुर छन् भनेर नै हामीले हिजो एउटा हामी विपद व्यवस्थापन समितिको बैठक बसेका थियौँ। तादी गाउँपालिकाको सीमित मात्राका व्यक्तिहरू बसेर हामी गरेका थियौँ। त्यस्ता व्यक्तिहरूको लगत सङ्कलन गर्ने र आगामी दिनमा चाहिँ लगत सङ्कलन गरिसकेपछि तिनीहरूलाई चाहिँ राहत उपलब्ध गराउने हामी तयारीमा छौँ। तैपनि मैले यहाँ मार्फत जानकारी गराउन चाहन्छु, कसैलाई खाद्यान्न अभाव भए, त्यस्ता आफ्ना समस्याहरू भए मेरो आफ्नै फोन नम्बर, मेरो कर्मचारीका फोन नम्बर हामीले चाहिँ वेबसाइटमा पनि दिएका छौँ, सूचना अधिकारीको नम्बर पनि छ। त्यसमा सम्पर्क गर्ने तादी गाउँपालिकाका बासिन्दाहरूलाई हामी चाहिँ कुनै पनि समस्या परेको खण्डमा चाहिँ सहयोग गर्न तयार रहेको अवस्था जानकारी गराउन चाहन्छु। र मैले
यो कस्तो व्यक्तिहरूले सम्पर्क गर्ने तपाईँसँग? यो दैनिक ज्याला मजदुरी गरेर बेलुका खानेहरूले कि अहिले घरमा अन्नपात सकिएकाहरूले?
घरमा अन्नपात सकेका विपन्न वर्गका, त्यस्तै गरी मठ मन्दिरमा बस्ने जुन एउटा पुजारी हुन्छन् तिनीहरूलाई पनि अब अहिले त पूजाआजा पनि बन्द भइरहेको छ, त्यस्ताहरू र एकदम निम्न वर्गका जुन व्यक्तिहरू आफूलाई दैनिक गुजारा गर्न सक्ने खाद्यान्न पनि छैन, उहाँहरूले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र मैले आज मात्रै तादी गाउँपालिका वडा नम्बर 3 कै एउटा पुजारी, यस एउटा मन्दिरमा पूजा गर्ने पुजारी र एउटा चाहिँ आदिवासी नारायण कोपिल भन्ने एउटा आदिवासीलाई चाहिँ तादी गाउँपालिकाकै दामोदर अधिकारीज्यूले चाहिँ 8-8 पाती चामल म उपलब्ध गराउँछु सर तपाईँको मार्फत भनेर भन्नुभयो। मैले उहाँहरूलाई चाहिँ ल जानुहोस् तपाईँ चाहिँ चामल उहाँले दिन्छु भन्नुभएको छ, त्यो समस्या छ भनेदेखि भनेर मैले जानकारी गराएर उहाँहरूलाई दिने वचनबद्धता व्यक्त गर्नुभएको छ। हामी भोलिदेखि सायद तथ्याङ्क हामीहरू सङ्कलन हुन्छ। हामी त्यस्ता सेवाहरू तत्काललाई खाद्यान्न अन्य ग्यासका के समस्या पऱ्यो त्यो उपलब्ध गराउन तादी गाउँपालिका तयार रहेको कुरा जानकारी गर्न चाहन्छु।
मैले अस्तितिर एकजना खरानीटारको दाईको फेसबुकमा देखिराखेका थिएँ, यो कीटनाशक औषधि खरानीटार बजारमा छर्किराखेको गाउँपालिकाको सहयोगमा भनेर, यो सत्य हो?
यो सत्य हो। खरन्टारमा मात्रै होइन कि बाहुन बेसी तादीको सिमानासम्म पनि छर्ने योजना रहेको छ। त्यसको लागि यी एउटा टोल सुधार समिति गठन भएको छ खरन्टारमा। त्यसले चाहिँ आगामी दिनमा त्यस्तै यस कीटनाशक औषधि छर्ने, फोहोरका व्यवस्थापन गर्ने र अन्य चेतनामूलक कामहरू जुन गरिरहेको छ।
अघि तपाईँले भन्नुभएको थियो कोही चाहिँ खाद्यान्न अभावमा अथवा चाहिँ खानपिनमै समस्या भयो भने सम्पर्कमा आउनु भनेर, सिधै तपाईँलाई नै सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले अथवा चाहिँ कति नम्बरमा सम्पर्क गर्ने, नम्बर भन्न मिल्छ?
ए बिल्कुल बिल्कुल सक्नुहुन्छ। मेरो 98 512 30 153
98 5 12 30 130 152।
152 30 152 30 52। हजुर,
अलिकति मैले प्रसङ्ग फेर्न चाहेँ, यो चाहिँ जुन बिरामी नै भइसकेको अथवा संक्रमण देखिएका मानिसलाई चाहिँ लिएर गएर उपचार गर्नको लागि राख्नलाई आइसोलेसन दुईवटा ठाउँमा मात्रै छ नुवाकोटमा, त्यो भनेको एउटा त्रिशुली अस्पताल, एउटा खरानीटार अस्पताल। आइसोलेसनको अवस्था के छ? तपाईँको पालिकामै पर्यो खरानीटार अस्पताल त।
बिल्कुल। यसमा के छ, हामीले खन्टार अस्पतालमा एमबिबिएस को डाक्टरको दरबन्दी छ, उहाँ कार्यरत हुनुहुन्छ। 16-17 जना त्यहाँ चाहिँ सम्पूर्ण कर्मचारीहरू त्यहाँ एभाइलेबल छन्। त्यस्तै गरी त्यसलाई चिकित्सकको लागि चाहिने सामान्य आवश्यक पिपी भन्ने जुन हामीले चाहिँ 12 थान खरिद गरेर सम्बन्धित अस्पताल हामीले राखिसकेको अवस्था छ र अक्सिजन, त्यसै गरी अन्य लाइनहरूदेखि लिएर सम्पूर्ण सामग्री छुट्टै छुट्टै कोठा आइसोलेसनको लागि छुट्टै छुट्टै बेड सहितको कोठा र त्यसको लागि चाहिने सामान्य खालका सामान्य र स्थानीय बजारमा उपलब्ध हुने सामानहरू हामीले तयारी अवस्थामा राखिसकेका छौँ।
यो अहिले तपाईँहरूले जुन गरिराख्नु भएको गतिविधिहरू छ यसले गर्दाखेरिमा तादी गाउँपालिका यो कोरोनाको संक्रमणबाट पुरै रूपमा सुरक्षित हुन्छ भन्ने गरी तपाईँहरू ढुक्क हुनुहुन्छ कि थप अरू गतिविधि पनि छन्?
छैन, हामी ढुक्क छैनौँ। हेर्नुहोस्, हामीले तैपनि हामीले सकेसम्म यसलाई न्यूनीकरण गर्न, यसरी पसिहाल्यो भयावह स्थिति आइहाल्यो भनेदेखि अन्य वडाहरूमा पनि क्वारेन्टाइन स्थापना गर्दछौँ र आवश्यक सामग्री नेपाल सरकारबाट उपलब्ध भएको खण्डमा र अन्यथा बजारमा भएको खण्डमा हामी आफ्ना विकास निर्माणका पैसा बजेटहरू काटेर त्यसलाई चाहिँ रोकेर भए पनि खरिद गरी जनताको जीव धनको सुरक्षा गर्न चाहिँ तादी गाउँपालिका सधैँभरि तयार रहिरहेको कुरा म भन्न चाहन्छु।
तपाईँले केही बेर अगाडि भन्नुभएको थियो जनप्रतिनिधिहरू नै जिम्मेवार देखिएन भन्ने गरी, यो तपाईँले कुनतर्फ लक्षित गर्न खोज्नु भएको? तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधिहरू जिम्मेवार भएन भनेपछि वडा अध्यक्षदेखि सदस्यहरूको कुराहरू छ, उहाँहरूलाई कता इङ्गित गर्दै हुनुहुन्छ?
हो, हो, बिल्कुल। मैले यहाँ केही वडा अध्यक्ष पनि अलिकति गैर जिम्मेवारी भएको मैले महसुस गरेको छु। त्यस्तै गरी वडा सदस्यहरूले पनि यत्रो जनप्रतिनिधि जनताले निर्वाचित गरेका जुन यिनीहरू सेवा सुविधा लिइरहनु भएको छ, पहिला प्राप्त गरिरहनु भएको छ, यस्तो बेलामा आफ्ना चाहिँ सक्रियता देखाउन चाहिँ केही जनप्रतिनिधिहरूले चाहिँ अलिकति कन्जुसाइ गरिरहेको, अलिकति आफ्नो सेवा प्रवाहमा चाहिँ कमी कमजोरी आएको मलाई लागिरहेको छ। त्यसको लागि मैले सचेत पनि गराइसकेको छु।
हुन त तपाईँ पनि क्वारेन्टाइनमै हुनुहुन्छ होला, त्यति खुलेर त हिँड्नु भएको छैन होला। नागरिकहरूसँग चाहिँ तपाईँको कतिको सहकार्य अथवा चाहिँ निरन्तर अन्तर्क्रिया चलिराखेको छ?
मेरो सबै वडाहरूमा म प्रत्यक्ष सम्पर्कमा छु, वडा अध्यक्षहरूको सम्पर्कमा छु, त्यस्तै गरी अन्य जनप्रतिनिधिहरूसँग, पार्टीका भनौँ मित्रहरूसँग पनि म सम्पर्कमा छु। 24 घण्टा उपलब्ध छु तादी गाउँपालिकामै र म विभिन्न समयमा बजारहरू घुम्ने र त्यहाँ चाहिँ मान्छेहरूलाई सम्झाइ बुझाइ गर्ने, तादी गाउँपालिकाको गाडीमा चाहिँ तपाईँको माइकिङ गरेर चाहिँ सचेतनामूलक र जनताहरूलाई आफ्नो सुरक्षा यो आफै ननिस्के नै सुरक्षा हुन्छ भन्ने यस्ता सन्देशमूलक कार्यक्रमहरू राखेर गइरहेको छु।
अन्तिममा तादी गाउँपालिकाका नागरिकलाई केही भन्नुहुन्छ यो कार्यक्रम मार्फत?
हामी आफैले बच्ने हो, यो अर्कै उपाय छैन। तपाईँहरू आफ्नो सेल्फको सुरक्षा गरेर बाहिर सडकमा ननिस्किकन, बाहिर कोहीसँग धेरै भोज भतेर यस्ता कार्यक्रमहरू नगरिकन बस्न म आग्रह गर्न चाहन्छु। कुनै समस्या तपाईँको बिरामी परेमा र अन्य दुर्घटना भएमा, केही भएमा तादी गाउँपालिकालाई व्यक्तिगत तर्फबाट मलाई पनि तपाईँहरूले सम्झन सक्नुहुनेछ। तादी गाउँपालिकाको सदरमुकाम खन्टारमै म उपलब्ध 24 घण्टा उपलब्ध हुनेछु, त्यो पनि भन्न चाहन्छु। र सुरक्षित तरिकाले सरकारले घोषणा गरेका कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने म आशा राख्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद अध्यक्षज्यू।
तपाईँलाई नै पनि धन्यवाद। मेरा कुराहरू चाहिँ श्रोता बीच जुन लैदिनु भयो त्यसको लागि तपाईँको सम्पूर्ण एफएमलाई पनि विशेष गरी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा उहाँ हुनुहुन्थ्यो तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डे। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृंखला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृंखलामा नयाँ विषय र नयाँ अतिथिसित गरिएको संवाद र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिलदेव खनाल अहिलेलाई बिदा भए। नमस्कार। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।